नमस्कार साथीहरू, आजको यस मेजर नेपालीको मोडल क्वेसन र त्यसको सल्युसन गरेको भिडियोमा म विवेक सायर स्वागत गर्दछु। आज हामी मोडल प्रश्नको समूह घ र ङ मा भएका प्रश्नहरूको उत्तर लेख्नेछौँ। हामीले समूह क, ख र ग को प्रश्न उत्तर अगाडि नै हालिसकेका छौँ। यदि तपाईले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, गएर हेर्नुहोला। एकजना विद्यार्थीले 75मा 73 अर्थात् A+ ल्याएकी छिन्। उनले फुलमा फुल मार्क्स पाउन कसरी लेखेकी छिन्, आउनुहोस् हेरौँ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता मोडल क्वेसनहरू र कक्षा 11 र 12 सँग जोडिएका भिडियोहरू आइरहन्छन्। आउनुहोस् भिडियो सुरु गरौँ। आज हामी समूह घ र ङ मा भएका प्रश्नहरूको उत्तर जान्नेछौँ। सर्वप्रथम समूह घ को प्रश्नहरू 12 र 13 नम्बरको रहेको छ। कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। दुईटा मध्ये एकको उत्तर लेखेमा 10 अङ्क प्राप्त हुन्छ। आउनुहोस् 75मा 73 ल्याउन सफल एकजना विद्यार्थीले लेख्नु भएको प्रश्न र त्यसको उत्तरतर्फ लागौँ। सर्वप्रथम प्रश्न 13 नम्बरको लेख्नु भएको छ उहाँले। 13 नम्बरमा प्रश्न रहेको छ, आत्मजीवनीकार पारिजातको परिचय र प्रवृत्तिहरू ओइल्याउनुहोस् भनेर लेखिएको छ। यसको उत्तरतर्फ लागौँ। हेर्न सक्नुहुन्छ समूह घ 13 नम्बरको उत्तर। तपाईहरूले हेर्न सक्नुहुन्छ 10 नम्बरको प्रश्न रहेको थियो र 10मा 10 अङ्क मतलब फुलमा फुल ल्याउन सफल हुनुभएको छ उहाँले। आउनुहोस् उहाँले 10मा 10 ल्याउनको लागि कसरी लेख्नु भएको छ त्यो उत्तर पढौँ। आत्मजीवनीकार पारिजातको वास्तविक नाम भने विष्णु कुमारी वाइबा हो। पारिजात नाम भने उनलाई साहित्य विधामा चिनाउने नाम हो। विष्णु कुमारी वाइबाको जन्म विक्रम सम्वत 1994 साल वैशाख महिनामा भएको थियो। उनको पिताको नाम कालु सिंह वाइबा र माताको नाम अमृता मोक्तान हो। उनको जन्मस्थान भने भारतको दार्जिलिङको लिङ्गिया चियाकमान भन्ने ठाउँमा भएको हो। उनी एक सङ्घर्षशील नारी पनि हुन्। उनले औपचारिक रूपमा त्रिभुवन विश्वविद्यालयबाट एमए सम्म अध्ययन गरेकी थिइन्। सानैमा आमाको काखबाट वञ्चित भएकी पारिजातलाई उनकै बाबुले पालन पोषण गरेका थिए। उनले विविध विधामा कलम चलाएकी थिइन्। उनको कृतिमा आकांक्षा, पर्खालको भित्र बाहिर, एउटा चित्रमय सुरुवात, पारिजात जस्ता कृतिहरू रचना गरेकी थिइन्। उनको आत्मजीवनीकारको रूपमा प्रवृत्तिहरू तलका बुँदाहरूमा प्रस्तुत गरिएको छ भनेर उहाँले लेख्नु भएको छ। सर्वप्रथम बुँदा रहेको छ विभिन्न बिम्ब र प्रतीकयुक्त भाषाशैलीको प्रयोगकर्ता। दोस्रो, सामाजिक विकृति, विसङ्गति र रूढिवादी समाजको विरोध गर्ने। तेस्रो, उनका कृतिहरूमा सरल भाषाशैली पाइन्छ। चौथो, मानवीय अस्तित्वको खोजी गर्ने लेखक। पाँचौँ, सामाजिक सुधार चाहने लेखक हुन्। 6, उनी एक कुशल स्रष्टा पनि हुन्। 7, सत्यलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने लेखक। 8, सङ्घर्षशील महिला पनि हुन्। 9, उनी एक जीवनवादी लेखक पनि हुन्। यसरी उहाँले एक पन्ना राम्ररी एक पन्ना उत्तर लेखेर 10मा 10 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। 13 नम्बरको 10मा 10 समूह घमा 10मा 10 ल्याउन सफल हुनुभएको छ। आउनुहोस् 14 नम्बरको प्रश्नतर्फ लागौँ। समूह ङमा यहाँ केही पनि भनिएको छैन। 4मा चारैवटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ, जसमध्ये प्रत्येकको 5 अङ्क भार रहेको छ। आउनुहोस् सर्वप्रथम 14 नम्बरको प्रश्नतर्फ लागौँ। मसान नाटकको पात्र कृष्णको व्यवहार तपाईलाई कस्तो लाग्छ, समीक्षात्मक विश्लेषण गर्नुहोस् भनेर प्रश्न रहेको छ। उत्तरतर्फ लागौँ। 14 नम्बरको उत्तर, मसान नाटक गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको उत्कृष्ट नाटक हो। गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 सालमा भएको थियो। उनको पिताको नाम उमाकान्त र माताको नाम आदित्य कुमारी रिमाल हो। उनको जन्मस्थान भने काठमाडौँको लगनटोल हो। उनको प्रकाशित कृतिमध्ये मसान नाटक पनि एक हो। मसान नाटक विक्रम सम्वत 2003 सालमा प्रकाशित उनको पहिलो नाटक हो। नाटकको क्षेत्रमा आधुनिकता भित्राउने पहिलो नाटककारको रूपमा गोपाल प्रसाद रिमाललाई चिनिन्छ।
मसान नाटक एक समस्यामूलक नाटक पनि हो। मसान नाटकको प्रमुख वा केन्द्रीय पात्र युवती र कृष्णको चरित्रलाई मुख्य पात्रको रूपमा प्रस्तुत गरिएको छ, जसमध्ये कृष्ण पात्र मलाई अत्यन्तै कुटिल, स्वार्थी, नीच स्वभावको लाग्दछ। कृष्णको व्यवहार एकदमै खराब रूपमा नाटकमा प्रस्तुत भएको छ। अब कृष्णको चरित्र चित्रण रहेको छ। पोइन्टमा 1 नम्बर, नीच, कुटिल, स्वार्थी स्वभावको पात्र। 2, आफ्नै श्रीमतीलाई मातृत्वबाट वञ्चित गर्ने पात्र। 3, राणाहरूको सेवा गर्ने र घरमा श्रीमतीलाई शोषण गर्ने पात्र। 4, आफ्नो अन्तर्द्वन्द्वको कारण मानसिक अन्तर्द्वन्द्वमा फसेको पात्र। 5, महिलाको अस्तित्वलाई हरण गर्ने पात्र। 6, आफ्नो झुट श्रीमतीको अगाडि नआओस् भन्नका लागि अर्को विवाह गर्ने पात्र आदि कृष्णको चरित्र रहेको थियो। हेर्न सक्नुहुन्छ उहाँले 5 नम्बरको प्रश्नको उत्तर लेख्नु भएको थियो र 5मा 5 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। अब अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 15, कथाकार पोषण पाण्डेको कथागत प्रवृत्तिहरू ओइल्याउनुहोस्। प्रश्न नम्बर 15 को उत्तर, कथाकार पोषण पाण्डेको प्रकाशित कृति भनेको हिउँमा परेको डोबहरू हो। यस कथामा उनले आफ्नो कलाकृतिद्वारा श्रोतामाझ आफ्नो अस्तित्वलाई भुल्नु हुँदैन, अस्तित्वको रूपरेखामा आफूलाई हिँडाउनु पर्दछ भन्ने सन्देश यस कथाबाट दिएका छन्। पोषण पाण्डेको कथागत प्रवृत्तिहरूलाई तलका बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1. उनी एक मनोवैज्ञानिक कथाकार हुन्। 2. प्रकृतिको कलात्मक रूपमा वर्णन गर्ने कथाकार। 3. बाल मनोवैज्ञानिक कथाकार। 4. मानवीय अस्तित्वलाई नबिर्सने सन्देश दिने कथाकार। 5. प्रकृतिलाई मानविकीकरण गर्ने कथाकार। र अन्तिम रहेको छ छैठौँ, सामाजिक विकृति विसङ्गतिको विरोध गर्ने कथाकार भन्नुभएको छ र अन्तिममा निष्कर्ष समेत निकाल्नु भएको छ। निष्कर्षमा पोषण पाण्डे मनोवैज्ञानिक कथाकार हुन्। विश्वेश्वर प्रसाद कोइराला र भवानी भिक्षु पछिको मनोवैज्ञानिक कथाकारको रूपमा उनलाई चिनिन्छ। उनले प्रकाशित गरेका कृतिहरूमा उनले मनोवैज्ञानिकलाई प्रस्तुत गरेका छन् भनेर यसरी लेख्नु भएको छ। यति लेखे बापत उहाँले 5मा 5 अङ्क प्राप्त गर्नुभएको छ। यति राम्रो लेख्नु भएको छ। 15 नम्बरको एन्सर 5मा 5 नम्बर प्राप्त गर्नुभएको छ। अब अर्को प्रश्नतर्फ लागौँ। अब प्रश्न नम्बर 16, मुनामदन खण्डकाव्यका आधारमा मुना र मदनको चरित्र चित्रण गर्नुहोस्। उत्तरतर्फ लागौँ। उत्तर, महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको मुनामदन खण्डकाव्य विक्रम सम्वत 1992मा प्रकाशित भएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनको पिताको नाम तिलमाधव देवकोटा र माता अमर राज्यलक्ष्मीको कोखबाट उनको जन्म भएको थियो। मुनामदन खण्डकाव्यका केन्द्रीय पात्र मुना र मदन नै हुन्। मुनामदनको वरिपरि रहेर यस खण्डकाव्य रचना गरिएको पाइन्छ। मुना र मदनको चरित्र चित्रण यस प्रकार गरिएको छ। मुनाको चरित्र चित्रण गर्दा सर्वप्रथम पोइन्टमा 1 नम्बर, मुना खण्डकाव्यकी नायिका हुन्। 2, खण्डकाव्यकी प्रमुख महिला पात्र हुन्। 3, यस खण्डकाव्यमा उनलाई नागकन्याको रूपमा प्रस्तुत गरिएको छ। 4, सम्पत्ति क्षणिक हुन्छ भन्ने मान्यता राख्ने पात्र। 5, सुरुदेखि अन्त्यसम्म भूमिका रहेको पात्र। 6, मुना अत्यन्तै रूपवती घराशीली स्वभावकी मदनकी श्रीमती हुन्। र अर्को रहेको छ मदनको चरित्र चित्रण। नम्बर 1, यस खण्डकाव्यको नायक हुन्। 2, खण्डकाव्यमा सुरुदेखि अन्त्यसम्म भूमिका रहेको पात्र। 3, भौतिकवादी सङ्घर्षशील पात्र हो। 4, जातको हिसाबले क्षेत्री समुदायको पात्र। 5, सम्पत्तिलाई सर्वस्व ठान्ने पात्र। र अन्तिम 6, खण्डकाव्यमा दुखद अन्त्य भएको पात्रको रूपमा मदनलाई चिनिन्छ भनेर उहाँले लेख्नु भएको छ र यति लेखे बापत उहाँले 5मा 5 अङ्क प्राप्त गर्नुभएको छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 17 तर्फ लाग्नु अघि म तपाईहरूलाई एउटा सुझाव दिन चाहन्छु। उहाँले जसरी 5मा 5 अङ्क प्राप्त गर्नुभएको छ। तपाईहरुले पनि त्यसरी नै 5मा 5 फाइनल एक्जाममा पनि पाउन सक्नुहुन्छ। कसरी पाउन सक्नुहुन्छ भने उहाँले जसरी लेख्नु भएको छ त्यसरी नै लेख्न सक्नुभयो भने तपाईको 5मा 5 आउँछ। किनकि यो मेजर नेपाली भनेको अत्यन्त सरल विषय हो। यसलाई अलिकति भाषा मिलाएर ठिक्क चटक्क पारेर लेख्न सकियो भने, अलिकति संस्कृत भाषाहरू पनि मिसाउन सकियो भने, अलिकति व्यङ्ग्यात्मक तरिकाको ढाँचा मिलाउन सकियो भने आरामले नम्बर आउँछ। यसमा नम्बर काटिने भनेको अत्यन्त ठाउँ भनेको कम हुन्छ। 5मा 5, 5मा 4 भनेको सरल रूपमा आउने गर्दछ। त्यसैले तपाईहरुले पनि यसरी लेख्न सक्नुभयो भने चाहिँ नम्बर आउने सम्भावना हुन्छ। ल लागौँ 17 नम्बरको प्रश्नतर्फ। परिबन्ध कथाको भाषाशैली र संरचनाका बारेमा चर्चा गर्नुहोस्। उत्तरतर्फ लागौँ। उत्तर, कथाकार पुष्कर शमशेरद्वारा रचना गरिएको परिबन्ध कथा हो। पुष्कर शमशेरको जन्म विक्रम सम्वत 1958 साल जेठ 18 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनले औपचारिक रूपमा प्रवीणता प्रमाणपत्र तह आइए सम्म औपचारिक रूपमा अध्ययन गरेका थिए। परिबन्ध कथा सर्वप्रथम विक्रम सम्वत 1995मा कथाकुसुम भन्ने पत्रिकामा प्रकाशित भएको थियो। परिबन्ध कथा पुष्कर शमशेरका कथाहरू अन्तर्गतका कथा सङ्ग्रहमा पर्दछ। परिबन्ध कथामा प्रयोग भएको भाषाशैली र संरचनालाई यस प्रकार प्रस्तुत गरिएको छ भनेर उहाँले पोइन्टमा लेख्नु भएको छ। 1. कथाको विषयवस्तुलाई 4 खण्डमा विभाजन गरिएको छ। 2. मझौला आकारमा रचना गरिएको छ। 3. प्रशस्त मात्रामा कथ्य भाषाशैलीको प्रयोग गरिएको छ। 4. अनुकरणात्मक शब्दको पनि भरपूर मात्रामा प्रयोग गरिएको छ। 5. तृतीय पुरुष दृष्टिबिन्दुमा कथा रचना गरिएको छ। 6. रहने गुरुङ समुदायको भएकाले उसको भाषामा विचलन आएको छ भनेर उहाँले पोइन्टमा सकाउनु भएको छ र अन्तिममा निष्कर्ष समेत निकाल्नु भएको छ। निष्कर्षमा परिबन्ध कथामा तराई क्षेत्रको रङलाई कथाकारले यस कथामा दर्शाएका छन्। न्यायालयको न्याय पनि कसरी अन्यायमा परिवर्तन भएको छ भन्ने कुरालाई यस कथामा कथाकारले प्रस्तुत गरेका छन् भनेर उहाँले लेख्नु भएको छ। र यति लेखे बापत उहाँले 5मा 5 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। तपाईहरूले पनि यसै प्रकार उहाँले जसरी लेख्नु भएको छ त्यसरी नै लेख्नुभयो भने कम्तीमा नि फाइनल एक्जाममा चाहिँ 5मा 5 अङ्क प्राप्त नभए तापनि 5मा 4 वा 4.5 सम्म प्राप्त गर्न सफल हुनुहुन्छ। यसरी नै तपाईँले पनि लेख्न सक्नुहुन्छ र लेखेर तपाईहरूले पनि राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईहरूले अहिलेसम्म पनि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र फाइनल एक्जाम आउन आँटेको छ, राम्रो तयारी गर्नुहोला। यसरी नै मोडल क्वेसनहरूमा हालिरहनेछु र कथा, कविता, नाटक र जीवनीहरूको विश्लेषण गरेर पनि म हालिरहनेछु। शनिबार, सोमबार र बुधबारका दिनहरूमा म हाल्ने गर्दछु भिडियो। कृपया हेरिदिनुहोला र हेरेर प्रतिक्रिया अवश्य दिनुहोला, सुझाव सल्लाह पनि अवश्य दिनुहोला।